जसरी विदेशमा लाखौं करोडौं जनता सडकमा ओर्लेर उभिदिन्छन्, त्यसै गरी तपाईँहरू पनि आउनुहोस्। यो देशलाई राज संस्था मात्रैको ठुलो कुरो होइन, हिन्दू राष्ट्र मात्रैको ठुलो कुरा होइन, यो देशलाई मुख्य जरो भनेको भ्रष्टाचारीहरू हो।
यो वर्तमान सरकारले जुन किसिमको चाहिँ व्यवहार गरेको छ, यसको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनौती दिन चाहन्छ।
संसदमा 5औं नम्बरमा शक्ति भएर पनि 2/3 सरकारको मुटुमा गोली हान्न सक्ने,
जबसम्म यो नालायक सरकारले घुँडा टेक्दैन, जबसम्म यो नालायक सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लगायतका नेताहरूलाई ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ लगायतका शीर्ष नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई रिहाई गर्दैन, तबसम्म हाम्रो आन्दोलन
आम जनताको स्फूर्त रूपमा सहभागिता बढ्दो छ, जनतामा आक्रोश बढ्दो छ। त्यो आक्रोशले कस्तो विध्वंस मचाउन सक्छ भन्ने उहाँहरूलाई थाहा छैन।
यी देश भ्रष्टाचारीहरूलाई जबसम्म तपाईँले सही नेताहरूलाई यो देश ठाउँ राष्ट्रमा पुर्याएर यिनीहरूलाई जेलमा कोस्नुहुन्न, तबसम्म यो देश भ्रष्टाचारको दलदलमा फसी नै रहेछ।
सहितका शीर्ष नेताहरू ज्ञानेन्द्र शाहीहरू अहिले सिंहदरबारबाट पक्राउ परिसके पश्चात राप्रपाको कार्यक्रम जुन बानेश्वरमा गर्ने भनिएको थियो, यद्यपि त्यो कार्यक्रम बिथोलिने अवस्था देखा परेको छ। यद्यपि यहाँ पार्टीका नेताहरू, पार्टीका अन्य नेताहरू आएर विभिन्न खालका आफ्ना धारणाहरू व्यक्त गरिरहनु भएको छ, तर यो एरिया अहिले भने शान्त जस्तै देखिन्छ। उहाँले भने जस्तै शान्तिपूर्ण रूपमा हामी प्रदर्शन गर्नेछौँ, आज आफ्नो विरोध जनाउनेछौँ भनिरहँदा यता शान्तिपूर्ण देखिन्छ। यद्यपि प्रहरीको ताती भने अझै घटेको छैन। प्रहरी सुरक्षाका लागि यति बेला ठुलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा कर्मीहरू यति बेला सडकमा खटिरहनु भएको यो प्रत्यक्ष दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। आज बानेश्वर एरियामा के हुन्छ भन्ने ठुलो चासो थियो। यद्यपि पार्टीका नेता, पार्टीका अध्यक्ष राजेन्द्र लिंग्देन नै पक्राउ परिसके पश्चात अब यहाँ आउने वातावरण बनेन र तत्पश्चात पनि यहाँको स्थिति अहिले एक प्रकारको शान्त नै देखिन्छ। हामी यहाँको पछिल्लो ताजा अपडेट तपाईँलाई देखाइरहेका छौँ।
हत्यारा गृहमन्त्री राजीनामा दे, हत्यारा प्रधानमन्त्री राजीनामा दे।
दर्शकबिन, यति बेला हामीसँग राप्रपाका युवा नेता हिक्मत जङ कार्की हुनुहुन्छ। हामी उहाँसँग यो आजको प्रदर्शनको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरू अहिले यो प्रदर्शन स्थलमा हुनुहुन्छ, तर तपाईँका केन्द्रीय नेताहरू बाटैबाट क्र्याप झ्याप हुने अवस्था आयो, यसलाई कसरी हेर्नु भएको छ?
यो सरकारले जुन किसिमबाट एउटा चाहिँ दमन गरेको छ, शान्तिपूर्ण ढङ्गबाट निषेधित क्षेत्र एरियामा प्रदर्शन गर्ने जुन किसिमको चाहिँ पूर्वनिर्धारित राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम रहेको छ, त्यो कार्यक्रममा नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहने क्रममा जुन किसिमबाट चाहिँ धरकपट भएको छ, केपी ओली प्रधानमन्त्रीज्यूबाट नै जुन किसिमको चाहिँ निर्देशन भएर राप्रपाका अध्यक्षमाथि जुन किसिमको दमन भएको छ, नेताहरू चाहिँ माथि जुन किसिमको धरकपट भएको छ, यस किसिमको चाहिँ व्यवहारले प्रजातन्त्र रहेन भन्ने कुरा चाहिँ अब प्रष्ट भएको छ। शान्तिपूर्ण ढङ्गबाट संविधानले प्रत्याभूत गरेको अधिकारलाई, बोल्न पाउने अधिकारलाई जुन किसिमबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत नागरिकहरूले चाहिँ प्रयोग गर्ने, सबै नागरिकले प्रयोग गर्न पाउने जुन अधिकार छ त्यो माथि चाहिँ कुण्ठित गरेको छ यो सरकारले। यो वर्तमान सरकारले जुन किसिमको चाहिँ व्यवहार गरेको छ, यसको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनौती दिन चाहन्छ। जबसम्म यो नालायक सरकारले घुँडा टेक्दैन, जबसम्म यो नालायक सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लगायतका नेताहरूलाई ज्ञानेन्द्र शाही, बुद्धिमान तामाङ लगायतका शीर्ष नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई रिहाई गर्दैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। आजसम्म यिनीहरूले कहिल्यै जनताको न्यायको निमित्त चाहिँ तीन दल बसेर चाहिँ तपाईँको गफ गरेर चाहिँ तपाईँको जनतालाई चाहिँ न्याय दिउँ भनेर कहिले लागेका छन्? यिनीहरूले जब जब उनीहरूलाई अप्ठ्यारो पर्यो, जब जब उनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन्, जब जब अब यो देशमा चाहिँ उनीहरूको चाहिँ सत्ता नटिक्ने अवस्था भयो, तब तब उनीहरूले चाहिँ एक किसिमको चाहिँ भागभन्डाको राजनीतिमा आएर तीन दल बसेर दलको फरक फरक फोटोलाई चाहिँ व्यवहारमा चाहिँ लुट्ने खालको चाहिँ व्यवहार देखाएर चाहिँ व्यवहार गरेका छन्। त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी कठोर रूपमा चाहिँ अगाडि बढ्छ। यसको चाहिँ चुनौती म चाहिँ यो वर्तमान सरकारलाई दिन चाहन्छु।
अब यसका विरुद्धमा तपाईँहरूका दुईजना नेता, शीर्ष नेताहरू यसअघि पक्राउ थिए, तर उहाँहरू छुट्ने अवस्था, अल्टिमेटम दिनुभएको थियो तर छुट्ने अवस्था आएन। एकजना नेतालाई बल्ल बल्ल त्यो पनि नजरबन्द जस्तै गरेर छुट्याइएको छ। अब यसका विरुद्धमा तपाईँहरू कसरी लाग्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
शान्तिपूर्ण ढङ्गबाट जब तपाईँको चाहिँ आन्दोलन गरिरहेका आन्दोलनकारीहरूमाथि जबरजस्ती रूपमा असुर ग्यास छर्ने, जबरजस्ती रूपमा चाहिँ गोली प्रहार गर्ने, नियोजित ढङ्गबाट चाहिँ मानिसहरूलाई चाहिँ त्यो घटनामा चाहिँ जसरी मर्ने र मराउने काम भयो, जुन किसिमबाट चाहिँ त्यो किसिमको नेतृत्व यो सरकारले दमनको नीति लियो, त्यसको विरुद्धमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ कठोर भएर अगाडि बढ्छ। हाम्रा नेताहरूले, तपाईँहरूले भन्नुहोस् त मलाई, कुन चाहिँ नेता एउटा बुद्धिजीवी डाक्टर डक्टरेट गरेको चाहिँ धवल शमशेर राणाले कहाँनिर चाहिँ राष्ट्रद्रोहको चाहिँ काम गर्छ? तपाईँको चाहिँ रविन्द्र मिश्र बीबीसीमा चाहिँ एउटा पत्रकार गरेर आएर एउटा चाहिँ बुद्धिमानी नेताले चाहिँ कहाँनिर राष्ट्रद्रोहको चाहिँ काम गरेको छ? तपाईँहरू भनिदिनुहोस् त। हुन त सम्मानित अदालतमा यो मुद्दा विचारिदिन्छ, प्रमाणहरू केही पनि छैन, जबरजस्ती ढङ्गबाट सरकारले उनीहरूलाई लम्ब्याइरहेको छ, उनीहरूलाई कटकटाभित्र राखिरहेको छ, उनीहरूलाई तपाईँको चाहिँ भित्र तपाईँ थुनामा राखिरहेको छ। जुन किसिमबाट चाहिँ यो सरकारले व्यवहार गरेको छ नि, प्रजातन्त्र रहेन साथीहरू, अब प्रजातन्त्र यो देशमा छैन। नेताहरू, यो तीन दलका नेताहरू केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको मात्रै लोकतन्त्र, उनीहरूको मात्रै लागि प्रजातन्त्र रहेछ, जनताको लागि प्रजातन्त्र छैन। त्यस कारणले गर्दा राप्रपा अब कठोर बन्छ। जबसम्म नेताहरूको रिहाई हुँदैन तबसम्म यो सरकारको यो निकममा व्यवहार गर्ने यी नेताहरूको चाहिँ लाई चुनौतीपूर्ण व्यवहार चाहिँ राप्रपाले गर्छ।
अब अन्तिममा भनिदिनुहोस्, यो पछाडि देखिरहेको छौँ हामीले प्रदर्शनकारीभन्दा बढी प्रहरी यहाँ देखे परिरहेको छ र यो बाउन्ड्री देखिरहेका छौँ, यो अवस्था यो किन आयो होला? पछाडि हेर्नुहोस् यति ठुलो यो अवस्था के आयो?
राप्रपाले आज हामीले कार्यकर्ता तहमा हामीहरूले चाहिँ आज चाहिँ जानकारी गरेको होइन। आज नेताहरू, शीर्ष नेताहरू, पार्टीका शीर्ष नेताहरू, केन्द्रीय सदस्य, केन्द्रीय पदाधिकारी, केन्द्रीय नेताहरूले मात्रै प्रदर्शन गर्ने भन्ने जुन किसिमको चाहिँ कार्यक्रम थियो, यस कार्यक्रममा शान्तिपूर्ण कार्यक्रममा नागरिकको स्वतःस्फूर्त जुन उपस्थिति रह्यो त्यसको निमित्त म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारको त के कुरा गर्ने, हिजोदेखि नै डराएको छ नि, हिजोदेखि नै चाहिँ राप्रपाको चाहिँ आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलनमा चाहिँ सरकार डराएको छ। निषेधित क्षेत्रमा आन्दोलन गर्छ भनेर सरकारले चाहिँ जुन किसिमबाट चाहिँ हिजै बेलुकै तपाईँको गृह मन्त्रालयबाट जुन किसिमको चाहिँ विज्ञप्ति जारी भएको छ, विज्ञप्तिमा पनि म मेरो चाहिँ आपत्ति जनाउन चाहन्छु। त्यहाँ भनिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी भन्ने को नामबाट भनेको छ एउटा चाहिँ पाँचौँ ठुलो दल, संसदको पाँचौँ ठुलो दल जसको पार्टीको अध्यक्ष राजेन्द्र लिंग्देन हुनुहुन्छ, त्यस्तो नेताको पार्टीको नाम लिँदाखेरि आज गृह मन्त्रालय चाहिँ यो सरकारको यी दुई दलको चाहिँ नेतृत्वमा आएर, निर्देशनमा आएर जुन किसिमको चाहिँ विज्ञप्ति निकालेको छ त्यसको पनि हामीहरू विरोध गर्न चाहन्छौँ र सबै आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, सुसूचित गर्न चाहन्छौँ, हामीहरू हाम्रो नेताहरूलाई जबसम्म रिहाई गर्दैनौँ, जबसम्म यिनीहरूलाई चाहिँ रिहाई हुँदैनन्, हाम्रा नेताहरू चारजना नेताहरू आज पक्राउ परेका 3जना सहित 5जना नेताहरूलाई रिहाई गरेर हामीलाई चाहिँ जुन किसिमको चाहिँ हाम्रो प्रजातन्त्रले दिएको अधिकारलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ राष्ट्रसत्ताको पुनर्स्थापना, हिन्दू अधिराज्य राज्यको चाहिँ के अरे स्थापना र सङ्घीयताको खारेजीको जुन माग राप्रपाले गरेको छ, यो मागमा जनताको स्वतःस्फूर्त जुन उपस्थिति छ, यसको निमित्त जुन किसिमको अभियान हामीले सञ्चालन गरेका छौँ, यो अभियानमा यो सरकारले जबसम्म घुँडा टेक्दैन, हाम्रो चाहिँ मुद्दाहरूमा चाहिँ उनीहरू चाहिँ आउँदैन र एउटा नवीन समझदारी गरेर चाहिँ देशलाई निकास दिँदैन, तबसम्म हामीहरू चाहिँ सडकमा आन्दोलनमा निरन्तर लागिरहन्छ।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो दाइ केही भन्दै हुनुहुन्थ्यो? दाइ होइन, जस्तो आज यो प्रहरी चाहिँ यो विज्ञप्ति हो, विज्ञप्ति आउनु, प्रहरी यति ठाउँ ठाउँमा राख्नु, यो किन भन्नुहोस् त?
होइन, तपाईँहरूले भन्नुभयो नि, होइन यो तपाईँहरूले गलत होइन, त्यसो होइन, यसको यो किन हो भने बल्ल उसले बुझ्यो नि, राष्ट्रिय प्रजातन्त्र पार्टी शक्ति हो, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एउटा खेलौना होइन र यो छैन।
कमजोर छैन।
संसदमा 5औं नम्बरमा शक्ति भएर पनि 2/3 सरकारको मुटुमा गोली हान्न सक्ने, त्यो फेरि गोली भन्दाखेरि फेरि तपाईँ गोलीको गोली हो है, त्यसरी सम्झिनुहोस्। फेरि यहाँ त तपाईँहरूले गोली भनेपछि ल हानिदियो गोली भनिदिनुहुन्छ, त्यो होइन। 2/3 भएको सरकारलाई संसदमा कसरी थर्काएर बसेको थियो त्यसको परिणाम हो यो। उसलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई छुँदाखेरि कुन खालको परिस्थिति आउँछ भन्ने कुरा हिजो नै यिनीहरूले बुझिसकेको थियो। त्यसैको परिणामस्वरूप आज यिनीहरूले व्यापक रूपमा प्रहरी परिचालन गर्यो तपाईँले भनेअनुसारको। त्यस्तै अब यिनीहरूले जसरी हाम्रा नेताहरूलाई पनि यिनीहरूले कस्तो मूल्याङ्कन गरेको थियो हेर्नुहोस्। यिनीहरूले सोचेकै थिए कि यहीँ आएर मेरा नेताहरूले, यहाँ आएर राष्ट्रिय प्रजातन्त्रका पार्टीका राजेन्द्र लिंग्देन ज्ञानेन्द्र शाहीहरूले बानेश्वरमा आएर चाहिँ नि गिरफ्तारी दिन्छन् भनेर उनीहरू यहाँ आएर धुमकटात उनीहरूलाई जसरी हिजोको दिन धवल शमशेर, तपाईँको रविन्द्र मिश्र र दुर्गा प्रसाईदेखि विभिन्न हाम्रा अरू राष्ट्रवादी नेताहरूलाई फसाएको थियो, त्यसरी फसाउन सक्छन् भनेर सायद उहाँहरूले आज पनि कुनै तानबान बुनिरहनु भएका थिए। तर राजेन्द्र लिंग्देन ज्ञानेन्द्र शाही भनेको कच्चा खेलाडी होइन। उनीहरूले आज सिंहदरबारमै घेरा तोडेर आफ्नो चाहिँ नि तपाईँको गिरफ्तारी दिए। त्यो हो नि लिडर। त्यही भएर राजेन्द्र लिंग्देन भनेको को हो अब यो देशले चिनिसकेको छ, बुझिसकेको छ। हिजोको दिनमा राजेन्द्र लिङ्देलले खुकुरीको धारमा कुनै दिन उसलाई आफ्नो ज्यानको सम्म प्रवाह थियो, कुनै दिन राजाको नाम लिँदा, हिन्दू राष्ट्रको नाम लिँदा राजेन्द्र लिङ्देललाई मरसान्न हुने गरी मारेर कुटेका थिए। ती नेता जिउँदो किन भयो भन्दाखेरि आजको दिनमा यो देशलाई परिवर्तन लिएर आउनको लागि हो। यो देशमा हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिन्छ र राज संस्था चाहिन्छ। हामीले तपाईँहरूलाई म पटपट भन्छ, हामीले राज संस्था खोजेको हो, राजतन्त्र होइन। तर यहाँनिर के भन्छन् भन्दाखेरि पटक पटक यो म्यानिपुलेट गरेको छ। के भन्छन् नि सम्पूर्ण नेपाली जनताहरूलाई भ्रममा पार्नको लागि राज संस्था, राज संस्था। हामीले राजा सेरेमोनियल किङ मानेको हो। कारण किनभने प्रत्येक 5 वर्षमा एउटा प्रत्येक राष्ट्रपतिलाई घर, गाडी, सेक्युरिटी सारा संसार दिनुभन्दा हिजो यो जसले यो देश बनायो, जसले यो पुर्खा यो देश अर्जायो, आज तपाईँ र म यो बानेश्वरमा रहेको उठेको छौँ नि, यदि पृथ्वी नारायण शाहले यो देश नआर्जेको भए, यो नबनाएको भए आज हामी यहाँ हुने थिएनौँ। उनीको सन्तानलाई हामीले किन यो न्याय नदिने? यिनीहरूले हिजोको दिन भनेको थिए हामीलाई राजाले ज्ञानेन्द्रले कति अरबौँ खरबौँ रूपमा स्विजरल्यान्ड ब्याङ्कमा लुपाए, विभिन्न कुराहरू तपाईँहरूलाई जनतामा भ्रम पाए। त्यति मात्र होइन, तपाईँहरू पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, होला तपाईँहरू सही हुनुहुन्छ, तर यति पत्रकारहरू, धेरै पत्रकारहरूले त्यो बेलामा शासन संस्थाको बारेमा विरुद्धमा लेखे र त्यसको फलस्वरूप जनताहरू सडकमा ओर्ले। जनताहरूले बुझेनन् त्यो बेला, तर सडकमा ओर्लेर राजालाई त्यो बेलामा उनीहरू राज संस्थाको विरुद्धमा गए। तर राजाले मेरो जनता मर्नु हुँदैन, मेरो जनता मर्नु भनेको मेरो यो देशको लागि अभिशाप हो भनेर सर्लक्क हाँसी हाँसी जसरी सत्ता छोडिदिनु भयो। अहिले बुझ्यौँ नि हामीले, यी भ्रष्ट चोर, यी नेता, यी दलालहरू नै देशद्रोही रहेछन्, यिनीहरू नै भ्रष्टाचारी रहेछन्। तपाईँले देख्नुभयो नि हिजो मात्र राजेन्द्र लिंग्देन एउटा नेता कम, यिनीहरूले कम ठानेका थियो होला, तर राजेन्द्र लिंग्देन जम्मा 14 सिट भएको एउटा पार्टीले हिजो संसदमा तहल्का मचाइदियो। राष्ट्र जुन कि लेखा समितिको अध्यक्ष भएर राजेन्द्र सिंहले लिङ्देलले 15 अर्ब भ्रष्टाचार भएको जुन कुरा पत्ता लगायो नि पोखरा विमानस्थलमा, तपाईँहरूले बुझ्नुपर्छ, सम्पूर्ण नेपालीहरूले बुझ्न सक्नुपर्छ राजेन्द्र लिंग्देन कस्तो नेता हो भनेर। त्यही भएर म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, एकचोटि राजेन्द्र लिङ्देललाई साथ दिनुहोस्। सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीहरूलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क भएर सडकमा आउनुहोस्। यहाँ कुनै खुन खराबा, लट्ठी ढुङ्गा मुढा त्यस्ता खालको केही पनि हुनेवाला छैन। जसरी आज पनि हामीले हेर्नुहोस् न कति शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। यहाँ तपाईँहरूले भन्ठान्नुभयो राजेन्द्र लिंग्देन आउनुहुन्छ, तर राजेन्द्र लिंग्देन ज्ञानेन्द्र शाहीहरूले सिंहदरबारभित्रै विरोध प्रदर्शन गरेर तपाईँको गिरफ्तारी दिनुभयो। यो हो नि लिडर भनेको, यो हो नि लिडरसिप थियो कि होइन?
यो भनेको त्यही नै गिरफ्तारी दिने अवस्था थियो, यहाँ आउने होइन कि सिंहदरबारमै?
उहाँले भन्नुभएको थियो तिमीहरूले तोकेको निषेधित क्षेत्रमा जहाँ पनि हामी चाहिँ नि तपाईँको हामी चाहिँ नि उठ गर्छौँ भनेको थियो, के अरे तपाईँको हामी घेरा तोडेर गिरफ्तारी दिन्छु भन्नुभएको थियो। र तपाईँहरूले याद पनि गर्नुभयो होला, हाम्रो कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पम्पलेटहरूमा कुनैमा पनि कहाँ कार्यक्रम हुँदैछ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा थिएन होला। यो कसैलाई पनि थाहा थिएन, हामी कार्यकर्ताहरूलाई सबैलाई थाहा छ, तर तपाईँहरूलाई किन भनिएन भने हामी यो देशको कुनै पनि क्षेत्रभित्र गएर हामी चाहिँ घेरा तोड्छौँ भन्ने थियो, जुन कुरा उहाँहरूले देखाइदिनु भयो। त्यसैले म सम्पूर्ण आमा बुवा दाजुभाइ देशवासीहरूलाई भन्न चाहन्छु, जसरी विदेशमा लाखौँ करोडौँ जनता सडकमा ओर्लेर उभिदिन्छन्, त्यसै गरी तपाईँहरू पनि आउनुहोस्। यो देशलाई राज संस्था मात्रैको ठुलो कुरो होइन, हिन्दू राष्ट्र मात्रैको ठुलो कुरा होइन, यो देशलाई मुख्य जरो भनेको भ्रष्टाचारीहरू हो। यी देश भ्रष्टाचारीहरूलाई जबसम्म तपाईँले सही नेताहरूलाई यो देश ठाउँ राष्ट्रमा पुऱ्याएर यिनीहरूलाई जेलमा कोस्नुहुन्न, तबसम्म यो देश भ्रष्टाचारको दलदलमा फसी नै रहछ। तपाईँ हाम्रा छोरा नातिहरू विदेश गइ नै रहनेछन्। त्यसै बेला म चाहन्छु विदेशमा गएर उनीहरूले पठाएको रेमिटान्सले यिनीहरूले मोज मस्ती गर्नेवाला छन्। त्यही भएर म भन्छु आउनुहोस्, तपाईँको लागि सही लिडर रेडी भइसक्नु भएको छ राजेन्द्र लिंग्देन, उहाँलाई एकचोटि साथ दिनुहोस्। हामी डेफिनेटली यो देशमा सबै चिज सत्ता मात्रै परिवर्तन गर्ने होइन, भ्रष्टाचारीलाई यो देशबाट लखड्छौँ पनि।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्, ल ल ल। तोड्ने र स्वतस्फूर्त रूपमा गिरफ्तारी दिने तयारीमा थिए, तर सिंहदरबारको मूल गेटबाटै धरपकड गर्दै पक्राउ गरेको अवस्था छ।
हजुर,
यसलाई कसरी लिनु भएको छ?
एकदमै खेदपूर्ण छ होइन। अब यो चाहिँ के हो भन्दाखेरि हामीले निषेधित क्षेत्र तोड्ने भनेको चाहिँ एउटा साङ्केतिक विरोध थियो। जसरी आज सरकारले चाहिँ हाम्रो विचारमा निषेध लगाइराखेको छ, सामाजिक सञ्जालमा कस्तो अभिव्यक्ति दिने, गणतन्त्रको पक्षमा विपक्षमा बोल्ने नियन्त्रण जुन गरिराखेको छ, हामीले फरक विचार र धारणा राख्दा राज्यले निषेध गर्यो भनेपछि यो चाहिँ लोकतान्त्रिक अभ्यास होइन भनेर एउटा साङ्केतिक रूपमा चाहिँ हाम्रो चाहिँ सिनियर लिडरहरूले चाहिँ निषेधाज्ञा तोडेर एउटा साङ्केतिक विरोध जनाउनु भएको थियो। तर त्यसमा त्यस किसिमको धरपकड हुनु अब स्वाभाविक हो। तर अब यसले चाहिँ जनतालाई हामीले अवगत गराउन खोजेको कि यो लोकतन्त्र होइन, यो दलतन्त्र हो, यो तिनवटा दलको शीर्ष नेताले जे भन्यो त्यति मात्र यहाँनिर हुन्छ भनेको यो चाहिँ प्रमाण पनि हो।
प्रदर्शन स्थलसम्मै आउन नदिनुको अवस्था किन भयो? सिंहदरबारको गेटबाटै पक्राउ गर्ने अवस्था कसरी आयो, किन आयो?
अब उहाँहरू त्रसित हुनुहुन्छ होइन, नभए त हामीले त सरकारलाई भनेको थियो तपाईँहरू डराउनु पर्दैन, यो शान्तिपूर्ण हो, एउटा साङ्केतिक विरोध मात्रै हो है, विचारलाई निषेध नगरौँ भन्ने कुरालाई प्रश्न पार्न मात्रै खोजेको हो। तर उहाँहरूले आज चाहिँ देशैभरि, यो काठमाडौँभरि भनौँ न, जसरी चाहिँ निषेध गर्नुभयो, ठाउँ ठाउँमा रोक्नु भएको छ भनेपछि उहाँहरू पनि त्रसित हुनुहुन्छ। किनभने आम जनताको स्फूर्त रूपमा सहभागिता बढ्दो छ, जनतामा आक्रोश बढ्दो छ, त्यो आक्रोशले कस्तो विध्वंस मचाउन सक्छ भन्ने उहाँहरूलाई थाहा छैन। किनभने उहाँहरूले त यो देशमा बेतिथि, भ्रष्टाचार, अनियमितता, लुटतन्त्र मचाइराखेको त उहाँहरूलाई यथार्थ थाहा छ नि त। त्यसले गर्दा त्यस कुराले गर्दाखेरि चाहिँ उहाँहरू त्रसित हुनुहुन्छ, त्यसैले यस किसिमको धरपकड भइरहेछ।
अब यो गिरफ्तारी विरुद्ध तपाईँहरू कसरी जानुहुन्छ?
अनि यो
यहाँ प्रदर्शन त त्यो त्यति खालको जबरजस्त देखिएन नि यो अवस्था।
होइन, आज त हामीले जनतालाई आह्वानै गरेको होइन, होइन, हामीले जनतालाई आह्वान गरेको होइन। आज हामीले पहिल्यै भनेको थियौँ पार्टीको नेताहरूले मात्रै निषेधाज्ञा तोड्ने भन्ने कुरा थियो होइन, त्यही अनुसारले अब
यसको विरुद्ध तपाईँहरू कसरी जानुहुन्छ, के गर्नुहुन्छ भन्नु?
एकदमै पार्टीमा हाम्रो रणनीति छ, रोडम्याप छ। अन्य नेताहरूले हामीले केही दिन अगाडि नै यसको चाहिँ के गर्ने भनेर तय गरिसकेको छौँ। त्यस विषयमा चाहिँ प्रेसबाटै तपाईँहरूलाई हामीले सम्बोधन गर्छौँ यो जिज्ञासालाई चाहिँ। अहिले चाहिँ भन्नु हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।